तपाईले एउटा सानो 6-7 वर्षकै बालकले परमेश्वरको सुसमाचार पूरा भिडमा, बजारमा, बाटोमा प्रचार गरिरहेको देख्नुभएको छ। तपाईहरूले अहिले स्क्रिनमा देखिरहनु भएको बालक परमेश्वरको वचन प्रचार गरिरहनु भएको छ।
Shalom, shalom, people of Nottingham. I am here today to preach the word of Jesus. Yes, and I'm going to tell you a scripture. My sheep hear my voice, and I know them, and they follow me. Yes. And I will give them eternal life, and they shall never perish.
उहाँ भन्नुहुन्छ, येशूले भन्नुभएको छ, असल गोठाला म नै हुँ अनि म मेरा भेडाहरूलाई चिन्छु र मेरा आफ्नाहरूद्वारा म चिनिएको छु। येशूले यसो भन्नुभएको छ यूहन्नाको पुस्तक 10 अध्यायको 14 पदमा। फेरि येशूले भन्नुभएको छ यूहन्नाको पुस्तक 8 अध्यायको 51 पदमा, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कसैले मेरो वचन पालन गर्छ भने उसले कहिल्यै मृत्यु देख्ने छैन। फेरि उहाँ बालक भन्नुहुन्छ, येशूको वचनमा लेखिएको छ यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। यसरी उहाँ बालकले बजारहरूमा, सडकहरूमा, मानिसहरूको माझमा गएर परमेश्वरको सुसमाचार प्रचार गरिरहनु भएको छ र ख्रीष्टले सम्पूर्ण मानवलाई दिनुभएको निम्तोको विषयमा उहाँ गएर मानिसहरूलाई बताउँदै हुनुहुन्छ। अनि यो कुरा चाहिँ भविष्य वक्ताहरूले बोलेको भविष्यवाणीहरू पुरा भएका हुन्। प्रेरितको पुस्तक 2 अध्यायको 16 र 17 पदमा पढ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, तर यो चाहिँ भविष्य वक्ता योएलद्वारा भनिएको कुरा हो। परमेश्वर भन्नुहुन्छ, अन्तिम दिनहरूमा यस्तो हुनेछ, म सबै प्राणीहरूमाथि मेरो आत्माबाट खन्याउनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन् अनि तिमीहरूका जवानहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरूले सपनाहरू देख्नेछन् भनेर यहाँ लेखिएको छ। यसरी परमेश्वरको आत्मा आजको दिनमा हरेक मानिस जसले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभएको छ उहाँहरूमाथि खन्याइएको छ। अनि जस हरेकले पवित्र आत्मा प्राप्त गर्नुभएको छ उहाँहरू घरभित्र चुपचाप आफ्नो संसारिक शारीरिक थोकहरूको वास्ता गर्दै बाँधिएर बस्न सक्नुहुन्न। उहाँहरूले आफ्नो गर्नुपर्ने दैनिकी पूर्ण मेहनत साथ यत्नपूर्वक गर्नुहुन्छ र परमेश्वरको निम्ति समय निकालेर बजारहरूमा मानिसहरूलाई सुसमाचार पनि बताउनु भएको छ। यो आज तपाईँ र मेरो जीवनमा हाम्रो प्रत्यक्ष यी आँखाहरूले देखेका छौँ, यी कानहरूले सुनेका छौँ, हाम्रा यी समझहरूले प्राप्त गरेका छन्। तर अब यसो भन्दै गर्दाखेरि नेपाली चर्चहरू अलिकति होसियारी हुनुपर्छ। यसरी प्रचार गर्नको निम्ति चाहिँ अरूले फुर्क्याएर उक्साएर होइन, आफ्नो मनबाट नै पवित्र आत्माको प्रेरणा पाएर आफै नै जानुपर्छ। कुनै बच्चाले बोल्छ भने आत्माले भरिएर पवित्र आत्माबाट प्रेरणा पाएर बोलोस्। बाबुआमाले उक्साएर, पास्टरले उक्साएर होइन, त्यो देखासेखी हो। देखासेखी गर्ने स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। यो कुरा याद रहोस् सबैजनालाई, यो कुराको चेतना रहोस् सबैजनालाई। तर कोही मानिस, कोही बालक, कोही वृद्ध, कोही जवान पवित्र आत्माले भरिएर पवित्र आत्माको प्रेरणाबाट बाहिर मानिसहरूलाई सुसमाचारको निम्ति जान चाहन्छ भने उसलाई हाम्रो समर्थन छ। तर देखासेखी कसैले गर्छ भने त्यो उचित होइन। यो दुईटै कुराको चेतना हामीभित्र रहोस्।